Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु सूर्य गोर्खालीज्यूको, 12 वर्षको बच्चालाई दिनु मिल्छ हजुर भनेर सोध्नु भएको छ। अब कुन चाहिँ प्रोडक्ट्सको बारेमा भन्नुभएको छ, बाँकी 12 वर्षभन्दा माथिको बच्चाहरूलाई करिब करिब हर सप्लिमेन्ट्स तपाईँले दिन सक्नुहुन्छ उसको आवश्यकता अनुसार, ठिक छ। उसको आवश्यकता भन्नाले हर सप्लिमेन्ट्स नै चाहिन्छ उनलाई। त बाँकी यदि केही समस्याको हिसाबले दिँदै हुनुहुन्छ त तपाईँले अवश्य सोध्नुहोला, फेरि पनि अर्को दोबारा क्वेसन गर्नुहोला। अदरवाइज आफूले आफूलाई हेल्दी राख्नको लागि कुन चाहिँ सप्लिमेन्ट दिने भनेर चाहनुहुन्छ भने हर सप्लिमेन्ट्स दिँदा केही फरक पर्दैन 12 वर्षभन्दा माथिकोलाई। तर यति बेला नोनी स्पिरुलिना, आम्ला यो तीन सप्लिमेन्ट पनि तपाईँले रेगुलर रूपमा दिनुभयो भने उसको शरीरको आवश्यकतालाई यसले राम्रोसँग पुरा गरेको हुन्छ, ठिक छ। त्यस्तै मनमाया चामलिङजीको क्वेसन छ, गुड मर्निङ सर, हेल्दी लिभिङले फसाउँदैन, झन् इटिङ धेरै अवसर दिएको छ भन्नुभएको छ। अवश्य, अब कैयौँले फसाउला भन्नुहुन्छ नि त, त्यसैको साथ मैले एउटा उत्तर दिएको छु हैन। कसैले फसाउला, खाइदेला, भाग्ला यस्तो यस्तो टाइपले भन्नुभएको हुन्छ, त्यसैको उत्तर मैले सायद एक सर्ट भिडियोको माध्यमबाट दिएको छु। त बाँकी यो लङ भिडियोकै सर्ट रूप स्वरूप हो। त डेफिनेटली किनकि अवसर त दिएकै छ, किनकि आम व्यक्ति जसलाई रोजगारी थिएन यदि मेहनत गर्ने हिम्मत राख्छ भने आज उसले रोजगार पाएको छ। अनि एक व्यक्तिसँग रोजगार थियो तैपनि जीवनमा अतिरिक्त म केही गर्न चाहन्छु भनेर सोचेको हुन्छ, त उसको लागि पनि एउटा शानदार मौका छ, किनकि यहाँनिर अनलिमिट मौका छ, अनलिमिट मनी छ, अनलिमिट टाइम छ, अनलिमिट सर्कल छ, अनलिमिट हेल्थ छ, अनलिमिट वेल्थ छ, अनलिमिट तपाईँको प्रोस्पेरिटी छ, अनलिमिट तपाईँको नेम एन्ड फेम छ। यसमा केही पनि लिमिटेसन छैन। त जो पनि व्यक्ति केही छ, मतलब खानामा, मतलब घरमा सामान्य सर्भाइभको लागि, जिउनको लागि त्यस्तो प्रब्लम छैन, यसको बावजुद पनि यदि म अगाडि बढ्छु भनेर चाहन्छ भने हेल्दी लिभिङ उसको लागि एउटा साथी हो। हेल्दी लिभिङको माध्यमबाट उसले आफूले आफूलाई अनलिमिट ग्रोथ दिन सक्छ, आफूले आफूलाई डेभलप गर्न सक्छ, हेल्दी लिभिङको माध्यमबाट आफूले आफूलाई सफल व्यक्ति बनाउन सक्छ। त यो चाहिँ ग्यारेन्टी हो। त्यस्तै अब बाँकी फसाउने भन्ने कुरा छ। यहाँ फसाउनलाई फस्नलाई केही, फसाउनको लागि फस्नको लागि त केही हुन पनि त फसाउने माध्यम त हुन पर्यो। के फस्छ अब है? फस्ने भनेको तपाईँले यदि कसैलाई पैसा दिनुभएको छ यो बहकाउमा आएर कि यहाँ जोइन गऱ्यो भने भविष्यमा यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर तपाईँले यदि पैसा दिनुभएको छ भने अनि त्यसपछि अरूको पैसा हेरी हेरी तपाईँले पैसा दिनु, पैसा पनि किन दिया हुन्छ मान्छेले प्राय प्राय मेरो साथीलाई आइरहेछ, उसले एकाउन्ट खोलेर देखाउँछ मेरो साथीलाई आइरहेछ, हो त्यो कारणले पनि मलाई पनि आउला भन्ने हिसाबले उसले पैसा लगाइरहेको हुन्छ हैन। त यस्तो चाहिँ फस्न सक्छ, किनकि तपाईँले अर्कालाई हेरेर भविष्यमा होला भन्ने हिसाबले तपाईँले दिनुभएको हुन्छ, त्यो चाहिँ फस्न सक्छ। हाम्रो यहाँ कसैलाई पैसै दिनु पर्दैन, तपाईँले एक हातले दिनुहुन्छ पैसा, अर्को हातले त्योभन्दा धेरै बराबरको तपाईँले तुरुन्तै सामान पाउनुहुन्छ, तुरुन्तै गिफ्टहरू पनि पाउनुहुन्छ, उपहार यति रिटर्न तपाईँले पाउनुहुन्छ कि अहिले तुरुन्तै ढोका लाएर ल अबदेखि म आउँदा यो पसल बन्द भन्यो भने पनि तपाईँको के जान्छ, तपाईँलाई आफूलाई चाहिने चिजहरू एक्स्ट्रा अतिरिक्त लिइसक्नु भएको छ, ठिक छ। बाँकी सबै तपाईँलाई प्रिभिलेज हो एक प्रकारले है, एक तपाईँको आशीर्वाद मानेर मान्नुहोस्, ठिक छ नि। त सो यहाँ फस्नलाई भाग्नको लागि यस्तो केही पनि छैन। कहीँ फस्ने ठाउँ छ भने मलाई पनि देखाइदिनु होला, तर मैले चाहिँ आजसम्म देखेको छैन। त सो हेल्दी लिभिङमा कोही पनि व्यक्तिले आफूले आफूलाई फस्ने अथवा कसैलाई फसाउने भन्ने कुनै यहाँनिर गुन्जाइसै छैन। तपाईँले पनि फसाउन सक्नुहुन्न। त्यो व्यक्ति लालचमा आउनु भने, लालचमा आयो भने त फेरि तपाईँले यहाँ त चोरी पनि भइरहेको हुन्छ, चोर पनि छ, पुलिस पनि छ भने जस्तै हो हैन। त इथिक्सको साथमा सही तरिकाले यदि चल्नु भएको छ भने तपाईँले चाहेर पनि फसाउन सक्नुहुन्न, अनि कोही चाहेर पनि फस्न सक्दैन, आफै पनि फस्न सक्दैन, ठिक छ। भरत परियारजीको क्वेसन छ, गुड मर्निङ सर, कति महिनासम्म खानुपर्छ सर भन्नुभएको छ। यो अर्थराइटिसको प्रोडक्ट्स, अर्थराइटिसको लागि जुन सप्लिमेन्ट्स लेखिदिएको छु त्यसलाई हेरेर भन्नुभएको छ सायद। त यसको सही उत्तर हो जबसम्म ठिक हुँदैन तबसम्म लिनु, किनकि यो सप्लिमेन्ट्स यो सबै समस्या केही हुन्थेन भने पनि तपाईँले लिनै पर्थ्यो, लिएको नै बुद्धिमानी हुन्थ्यो, किनकि सकभर सप्लिमेन्ट आफूले आफूलाई हेल्दी राख्नको लागि नै लिने हो वास्तवमा, ठिक छ। त सकभर लिएको नै राम्रो हुन्थ्यो भने तसो अब समस्या भएको छ त जबसम्म ठिक हुँदैन तबसम्म लिनु, किनकि मेडिकल साइन्समा यसको पनि केही उपचार हुँदैन। जिन्दगीभर या या आथु आथु गरी गरी पेन किलर खाएर बाँच्नुपर्छ। त्यो पेन किलर खाँदा खाँदै अरू अरू समस्याहरू बढ्दै जान्छ, जिन्दगी अझै दुभर हुँदै जान्छ, जिन्दगी जिउनको लागि पनि गाह्रो हुँदै जान्छ, हैन। त यसर्थ सप्लिमेन्ट्स त त्यतिकै पनि प्रयोग गर्नुपर्ने थियो। तपाईँको समस्या भएको छ त जबसम्म ठिक हुँदैन तबसम्म प्रयोग गर्नु। फेरि पनि प्रश्न तपाईँको उठिरह होला कि सर पैसाको पनि त हेर्नु पर्यो, घर खर्च चलाउने मुस्किल छ। यदि त्यस्तो लाग्छ भने उपचारको दृष्टिकोणले कमसेकम 4 महिना प्रयोग गर्नु। कमसेकम 4 महिना प्रयोग गर्नुभयो भने शरीरमा जे पनि ट्रान्सफर्मेसन आउने त्यो बिचमा आएको हुन्छ। ध्यान राख्नु, तपाईँले 4 महिना खानु भएको छ भने दशौँ महिना, 1 वर्ष, 2 वर्षपछि पनि तपाईँले त्यसको रिजल्ट महसुस गर्न सक्नुहुन्छ, हैन। लहरो तान्दा परो गर्जिन्छ भनेर तपाईँले सुन्नुभएको छ नि, लहरो तान्दाखेरि परो भस्किन्छ भनेर सुन्नुभएको छ। हो यस्तै अहिले त केवल हाम्रो सप्लिमेन्ट्सले तपाईँको एक सिस्टमलाई ठिक गरिदिया हुन्छ। त्यो ठिक भएको कारणले अरू ठिक हुन्छ, अरू ठिक हुन्छ, अरू ठिक हुन्छ, अरू ठिक हुन्छ, अरू ठिक हुन्छ। हो त्यसको कारणले पछि तपाईँलाई निकै नै राम्रो महसुस गर्न सक्नुहुन्छ। ठिक छ त। सो अवश्य यसलाई प्रयोग गर्नुहोला। कमसेकम 4 महिना प्रयोग गर्नुहोला, बाँकी त जहिलेसम्म ठिक हुँदैन तहिलेसम्म प्रयोग गर्नु। ठिक भइसकेपछि पनि टाइम टु टाइम प्रयोग गर्नुभयो भने फेरि पछि समस्या हुनबाट तपाईँले आफूले आफूलाई बचाउन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ राम घल्लेज्यूको, सर नमस्ते, गुड मर्निङ, नोनी सप्लिमेन्टको बारेमा जानकारी दिनुभयो, धेरै धन्यवाद भन्नुभएको छ। Thank you very much. अब नोनीको सम्बन्धमा केवल यो मात्र भिडियो होइन, नोनी भनेर वेस्टीज विजयपथ नोनी भनेर टाइप गर्नुभयो भने 4-5वटा अरू भिडियो खुल्न सक्छ। हो त्यसमा पनि तपाईँले अझै पनि डिटेल्समा हेर्न सक्नुहुन्छ। चन्द्र भुजेलज्यूको क्वेसन छ, सर हामीले विश्वास गरेका छौँ भन्नुभएको छ। अवश्य विश्वास नगरिकन त कामै छैन, विश्वास नै सब चिज हो, हैन। यो जीवन नै टिकेको हुन्छ विश्वासको बलमा नै। विश्वास छैन भने हामी घरबाट बाहिर पनि निक्लिन सक्दैनौँ, किनकि हामी घरबाट बाहिर निक्लिनुभन्दा पहिला हामीलाई कसैले यो ग्यारेन्टी दिएको हुँदैन, हामीलाई कसैले यो भनेको हुँदैन कि यो घरबाट बाहिर निस्किसकेपछि तिमी बेलुका फर्केर नै आउँछौ भनेर कसैले हामीलाई सर्टिफिकेट दिएको हुँदैन। ठिक छ, हो त्यो कारणले त डेफिनेटली अब किनकि विश्वास गर्नुपर्छ, चाहे बिजनेसमा हो चाहे आफूलाई हो, जसलाई पनि जति विश्वासको साथमा विश्वास गर्नुभयो त्यति नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मनमाया चाउलिनजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, यो भिडियो मलाई मन पर्यो भन्नुभएको छ। Thank you very much. बस अझै अरू अरू पनि हेर्नु, एउटा मलाई मन पर्यो भने ढुक्क भएर नबस्नु, सिक्नु छ, अगाडि सिक्नु, निरन्तर रूपमा अगाडि बढ्नु, सिक्नु अगाडि बढ्नु, सिक्नु अगाडि बढ्नु, सिक्नु प्लान देखाउनु, अरूलाई जोड्नु, अरूलाई साथमा अगाडि बढाउनु। डोर बहादुरजीको क्वेसन छ, good morning sir, thank you so much for spiritual thinking भन्नुभएको छ। अवश्य तपाईँ हेल्दी लिभिङ नेपालमा अथवा डाइरेक्ट सेलिङको प्लेटफर्ममा हुनुहुन्छ, मतलब तपाईँ स्पिरिचुअल हुनुहुन्छ, किनकि बिना स्पिरिचुअलिटीको तपाईँ डाइरेक्ट सेलिङमा आबद्ध हुन सक्नुहुन्न, अथवा आबद्ध भए पनि तपाईँ टिक्न सक्नुहुन्न, अथवा जो टिकेका छैनन् मतलब उनीहरू स्पिरिचुअल होइन, उनीहरूको जीवनमा स्पिरिचुअलिटी घटेको छैन, घटित भएको छैन, यसको मतलब यही हो। त यदि डाइरेक्ट सेलिङमा तपाईँ कन्टिन्यू कन्सिस्टेन्सीको साथमा यदि लागिरहनु भएको छ, मतलब you are a spiritual person, किनकि स्पिरिचुअल पर्सनले नै यो त्याग, यो तितिक्षा, अरूको भलाइ, अरूलाई उठाउने, अरूको बारेमा आफूलाई भन्दा अरूको बारेमा सोच्ने, अरूको स्वास्थ्यको बारेमा, अरूको समृद्धिको बारेमा सोच्न सक्छ। ठिक छ, त यो डाइरेक्ट सेलिङको वास्तवमा साइड इफेक्ट नै हो, बुझ्नुभयो नि। यो साइड इफेक्ट हो कि यो बिजनेसमा लागिसकेपछि तपाईँ स्पिरिचुअल नभइकन रहन सक्नु हुँदैन, अथवा यसमा टिकिरहनु भएको छ मतलब तपाईँ स्पिरिचुअल हुनुहुन्छ, यदि योबाट आउट हुनुहुन्छ मतलब तपाईँ स्पिरिचुअल हुनुहुन्न भन्ने यो सङ्केत हो। किनकि धरतीको एकमात्र बिजनेस जुन बिजनेसमा आफूभन्दा तल आएको व्यक्तिलाई हामीले उठाउनको लागि मद्दत गरेका हुन्छौँ। हर प्रोफेसनमा, चाहे तपाईँ राजनीतिमा जानु, चाहे तपाईँ समाजमा जानु, चाहे धर्म क्षेत्रमा जानु, चाहे व्यापारमा जानु, चाहे जागिरमा जानु, चाहे स्कुलमा जानु, चाहे कहीँ पनि जानु, हर प्लेटफर्ममा आफूले आफूलाई उठाउनको लागि अर्कोलाई दबाउने बारेमा सोचेको हुन्छ भने यो सिस्टममा आफूले आफूलाई उठाउनको लागि अरूलाई पहिला उठाउनु पर्ने हुन्छ। अरूलाई उठाउनु भयो भने, अरूको घर बनाउनलाई मद्दत गर्नुभयो भने, अरूको गाडी ल्याउनलाई मद्दत गर्नुभयो भने बल्ल तपाईँको घरमा आउँछ। ठिक छ, त यो यसको नेचर नै हो। तसो यो नेचर भनेको स्पिरिचुअलिटीको नेचर नै हो। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.